नमस्कार आदरणीय दर्शकवृन्द, यहाँहरूलाई स्वागत गर्न चाहन्छु। म नवराज तानुक। आजको यो संवाद चक्रव्यूहमा कुराकानी गर्दैछु नेकपा एमालेका नेता, पूर्व सांसद, पूर्व एउटा सुरक्षाकर्मीको पनि भूमिकामा रहनुभयो नवराज सिलवालसँग म संवाद गर्दैछु। विशेषतः अहिले मेजर ठुला दुई दलको सरकार गठन भएको करिब करिब 9 महिना बित्यो। यो 9 महिनाको आज समीक्षा गर्ने प्रयास पनि रहनेछ। विशेष गरी शक्तिशाली दुई ठुला दलको सरकारले दिने डेलिभरी अर्थात् जनताले प्राप्त गर्ने गभर्नेन्सको सवालमा होस् या सर्भिस डेलिभरीको सवालमा होस् या राज्य कसरी चलिरहेको छ र आम जनतामा देखिएको एक किसिमको फ्रस्ट्रेसन किन बढ्दो क्रममा छ या यो ग्राफ घट्ने सम्भावना छ या छैन। अर्कोतर्फ बजेट अधिवेशन छ, अधिवेशन मार्फत केही कानुन र सिङ्गो रूपमा हेर्ने भने यो बजेट अधिवेशनमा आगामी आर्थिक वर्ष 82-83 का निम्ति बजेट आउँदैछ। यो बजेटले नेपालको कुन कुन क्षेत्रलाई प्रमोटिङ गर्ला, कस्तो बनाउला, यो बजेटले के साँच्चीकै अहिले देखेको शिथिलता जुन अर्थतन्त्र अलिकति धर्मराएको अवस्था छ यो उठ्छ या उठ्दैन। साथै शिक्षकहरूको आन्दोलन पनि हिजोसम्म जुन थियो आज मे 1 देखि उहाँहरूको आन्दोलन पनि रोकिएको छ। सरकार र शिक्षकहरूको बीचमा अर्थात् शिक्षक महासङ्घको बीचमा 9 बुँदे समझदारी भयो र उहाँहरूको आन्दोलन स्थगित भएको छ। त अर्कोतर्फ के शिक्षकहरूको पुरा माग सम्बोधन भयो या भएन, शिक्षा ऐन आउँछ कि आउँदैन, यो उधारो किसिमको सम्झौता शिक्षकहरूले गरिरहँदा शिक्षकहरू भित्रैबाट असन्तुष्टि पनि देखिन्छ। विशेष गरी शिक्षक महासङ्घले यो आन्दोलनलाई विसर्जन गरेको अर्थात् कहीँ कतै कम्प्रोमाइज गरेर यसलाई सेफ ल्यान्डिङ गरेको जस्तो देखिन्छ। आज मे 1 अर्थात् विश्वभरिका श्रमिकहरूले आज इन्टरनेसनल लेबर्स डेको रूपमा चाहिँ यो दिवसमा मनाइन्छ। 8 घन्टा काम गर्ने हो, 8 घन्टा चाहिँ रेस्ट गर्ने हो र 8 घन्टाका निम्ति हेर्ने हो भने यो देशलाई आज जसरी लेबरहरूले पूर्ण रूपमा मेहनत गरेर चाहिँ अगाडि बढाएको छ, यसर्थ पनि आज सम्पूर्ण श्रमजीवीलाई म शुभकामना दिन चाहन्छु। नवराज सिलवालजीलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। सर, स्वागत छ यहाँलाई।
Thank you so much.
अब विषयवस्तु केही छन् जुन विषयवस्तुको प्रश्न म यहाँलाई अब जोड्न गइरहेको छु। विशेष गरी यो सरकारसँग जोडिएर आज तपाईँलाई प्रश्न गर्नेछु। केही केही यो अदालतसँग जोडिएको विषय जुन हिजो एउटा ताण्डव जस्तो देखिएको ड्रामा देखियो त्यो विषय पनि जोडौँ। फर्स्ट अफ अल म यो खास गरी हिजो अदालतमा जुन देखियो सुप्रिम कोर्टमा एकजना खास गरी टिकापुरसँग जोडिएको घटनामा अभियुक्त मानिएका मुख्य योजनाकार रेशम चौधरीको मुद्दा टुङ्गिन सकिसक्यो, तर त्यस उप एउटा रिट पनि छ जुन उहाँलाई राष्ट्रपतिले अघिल्लो वर्ष चाहिँ आम माफी दिएको विषय त्यो विचाराधीन छ असारको 10 गते। यो बीचमा जुन हिजो अदालतको एकजना कर्मचारीले जुन हरकत गर्नुभयो शाखा अधिकृतले, यसलाई कसरी हेर्नुभयो? यो समग्र यो प्रकरण जुन रह्यो हिजो दिनभरिको पक्राउ प्रकरण रेशम चौधरीको, यसलाई कसरी हेर्नुभयो?
अब सबभन्दा पहिला तपाईँलाई मे डेको शुभकामना। तपाईँ लगायत सम्पूर्ण श्रमजीवी मेहनत गरेर परिश्रम गरेर दिनरात गरेर आफ्नो जीवन धान्ने र मुलुकलाई सपोर्ट गर्ने श्रमजीवी वर्गलाई म अझ मेको शुभकामना दिन चाहन्छु। र तपाईँको प्रश्नमा चाहिँ अब हिजोको मैले पनि हेरेँ, घटनाक्रमहरू चाहिँ एक ढङ्गले चाहिँ नाटकीय ढङ्गले अनफोल्ड हुँदै गयो। र त्यसमा चाहिँ मलाई के लाग्छ भने एउटा चाहिँ सर्वोच्च अदालतले का कर्मचारीहरू चाहिँ कति जिम्मेवार छन्, उसले त्यस्तो संवेदनशील विषयमा एउटा कर्मचारीले आफ्नै ढङ्गले चाहिँ चिठीसम्म पठाउन सक्ने खालको मुलुकको सर्वोच्च अदालतको मेसिनरी, कर्मचारी संयन्त्र चाहिँ कहाँ पुगेको छ भन्ने एउटा चाहिँ जटिल प्रश्न त्यहाँ खडा भएको छ। त्यसले गर्दा सर्वोच्च अदालतको कर्मचारी प्रशासन, कर्मचारी व्यवस्थापन, त्यसको अनुशासन, त्यसको कोड अफ कन्डक्ट र उसको काम कर्तव्य र सिमानाका दायराहरूको बारेमा रिभ्यू गरेर फेरि चाहिँ प्रशिक्षण लगायतको त्यसमा चाहिँ सिरियस ढङ्गले चाहिँ त्यसलाई रिभ्यू गर्नुपर्ने ठाउँमा सर्वोच्च अदालत म भन्दा
यसको मतलब रिभ्यू भन्नुभएको त्यहाँ रहेका अहिले जो ब्युरोक्रेट्सहरू हुनुहुन्छ उहाँहरूलाई रिस्ट्रक्चरिङ गर्नु पर्यो, त्यहाँ चेन्ज गर्नु पर्यो।
होइन, चेन्ज भन्दा पनि ब्युरोक्रेसी कसरी चल्छ कुनै पनि न्यायालयको भन्ने सवालमा चाहिँ अब एकचोटि फेरि अदालतले, सम्मानित अदालतले रिभ्यू गरेर आफ्नो कर्मचारीहरूलाई ट्रेनिङ चाहिने हो कि प्रशिक्षण चाहिने हो कि उसको कोड अफ कन्डक्ट, उसको कर्तव्य, अधिकार, जिम्मेवारी र जवाफदेहिताको सम्बन्धमा रिभ्यू गर्नुपर्ने ठाउँमा सर्वोच्च अदालतको कर्मचारी संयन्त्र भएको मैले पाएँ। दोस्रो चाहिँ अब त्यो त्यसरी आइसकेपछि त्यो पत्र चाहिँ कार्यान्वयन गर्ने सवालमा नेपाल प्रहरीको कुन चाहिँ आधिकारिक निकाय हो, त्यो निकायले चाहिँ नि त्यो आधिकारिकता चाहिँ जाँच्नुपर्छ। त्यो चाहिँ सामान्य एउटा प्रक्रिया कि के त्यसमा के हुन्छ भने सर्वोच्च अदालतको फैसला कार्यान्वयन निर्देशालय भन्ने हुन्छ र प्रहरीकोमा आउँदाखेरि प्रहरीले त्यो फैसला कार्यान्वयन निर्देशालयको कुनै चिठी आएपछि त्यसको प्रक्रिया, त्यसको के हो, कसरी के भन्ने विषयमा फैसला कार्यान्वयनका अधिकारीहरूसँग बसेर छलफल गर्नुपर्छ, उहाँलाई बोलाउनुपर्छ। त आफू त्यो सम्बन्धित अधिकारी गएर यो यस्तो चिठी प्राप्त भयो यो सम्बन्धमा, यसमा के कसरी प्रक्रिया के हो, कसरी त आउनु हो र अब हामी जान खोजेको चाहिँ के हो भन्ने ढङ्गले एउटा छलफल। अब कतिपय अवस्थामा चाहिँ फोनमा पनि हुन्छ कि कहिले कहिले चाहिँ फोनमा पनि यो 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 भन्ने ढङ्गले गरेर अनि त्यसको एउटा चाहिँ ए ल यसरी जाने भन्ने कुरो भएपछि अनि सम्बन्धित चेन अफ कमान्डसँग कुरा गरेर त्यो फैसला कार्यान्वयन गर्ने सवालमा प्रहरीले गर्ने। त्यसले मलाई लाग्छ दुवैतर्फ चाहिँ कमी कमजोरीहरू भयो। त्यसले गर्दाखेरि यो खालको हिजो जुन आयो नि एउटा खालको नाटकीय ढङ्गको चाहिँ घटनाक्रमहरू, त्यसले गर्दा मलाई दुवै निकायहरूले चाहिँ आफ्नो काम कर्तव्यको सवालमा, जिम्मेवारीको सवालमा रिभ्यू गरेर अब यस्तो खालको गतिविधि नहुने गरिकन एउटा खालको चाहिँ सुनिश्चितता गरेर अगाडि बढ्नु।
सिलवाल सर, जस्तो अब यो हिजो जुन घटना भयो यसले त सिङ्गो राज्य कसरी चल्दैछ, प्रहरी प्रशासनका कमी कमजोरी, न्यायालयको विषय र सिङ्गो सिस्टम भनौँ न, हाम्रो विधिको शासनमाथि प्रश्न खडा भयो, हाम्रो सिस्टममाथि हिजो प्रश्न खडा भएको देखिन्छ। त्यो पत्रमा महानिर्देशकज्यूलाई पनि त्यो पत्रलाई बोधार्थ गरिएको छ। उहाँले अब यो विषय मलाई थाहा छैन भनेर उम्किने ठाउँ पनि देखिँदैन, त्यो जानकारी हुन्छै हुँदैन, गृहमन्त्रीलाई यो विषय जानकारी हुन्छै हुँदैन। के लाग्छ सर, यो जसरी यो पत्र आयो, फर्स्ट अफ अल त मिस्टेक त्यो कर्मचारीले गर्यो, ल ठिक छ, त्यहाँसम्म उसलाई मन लाग्यो, कुनै अब बौलो टिप्पण गर्यो या उसलाई हट लाग्यो या केही उनलाई चाहिँ इमोसनल भयो लेखिदिनु भयो, त्यो त्यहीँनिर पहिले त उहाँमाथि अब छानबिन होला, कारवाही होला, त्यो एउटा विषय भयो, त्यही नै पहिले सुरुवातमा मिस्टेक भयो। म प्रहरीको सवालमा कुराकानी गर्दैछु राज्यको विषयमा, किनभने न्यायालय कसरी चल्दैछ एउटा विषय आइसक्यो, दोस्रो विषय प्रहरीले क्रस भेरिफाई किन गरेन भनेर पनि प्रश्न खडा भएको छ। तपाईँले पनि अघि भन्नुभयो यस्तो यस्तो देखियो, प्रहरीले किन गरेन लाग्छ सर, कति फास्ट ट्र्याकमा गएको, किन यस्तो हतार गरे लाग्छ तपाईँलाई?
होइन, कस्तो हुन्छ नि अब यस्ता फैसला कार्यान्वयनका थुप्रै केसेसहरू हुन्छन् अनि केसेस भएपछि अब त्यो प्रहरीले चाहिँ नि त्यो प्रायोरिटाइज गर्नुपर्ने हुन्छ कि कतिपय चाहिँ अब चोरीको साधारण चोरीमा फैसला भए मान्छे होला अथवा एउटा सानो कुनै क्राइममा भएको मान्छे होला, के असुल उपरको कुरा होला, त्यो एउटा होला।
हो त
र अब कुन चाहिँ सब्जेक्टको बारेमा कुरा भइरहेछ भनेर त्यो चाहिँ त्यो संवेदनशीलतापूर्वक चाहिँ हेर्नुपर्ने थियो। त्यसमा चाहिँ त्यो त्यहाँ कुनै खालको कमी कमजोरी भयो भन्ने मलाई लाग्छ।
प्रश्न त खडा भयो। अहिले त मान्छे भन्न थाले सिस्टम कसरी चल्दैछ, राज्य त नाङ्गियो नि सर, राज्य नाङ्गियो नि सर हिजो त।
यिनीहरूले अब प्रणाली सुन्नु न, प्रणाली चाहिँ कस्तो भयो हाम्रो भनेपछि यो तपाईँको चलिहाल्छ नि, अब चलिरहेछ भन्ने ढङ्गले चाहिँ मानिसहरूले त्यसलाई चाहिँ त्यो प्रणालीकोलाई सुदृढीकरण गर्ने, त्यसको एउटा महत्त्वपूर्ण अवयवको रूपमा आफूलाई प्रस्तुत गर्ने, जिम्मेवारी लिने, अकाउन्टेबिलिटी नहुने होइन, अनि कुनै खालको चाहिँ त्यो जवाफदेहिता, कुनै खालको चाहिँ नि आफूले त्यसको जिम्मेवारी पनि लिनु नपर्ने, यो कारणले भन्नु पनि नपर्ने, खालि चाहिँ पास अन गर्ने र आफ्नो जिम्मेवारी पन्छाउने खालको चाहिँ प्रवृत्ति चाहिँ हाम्रो समुच्च यो पब्लिक एडमिनिस्ट्रेसनको फिल्डमा देखिन्छ। त्यसै कारणले हाम्रो टोटल हामीले यो अहिलेको चाहिँ जुन संरचना छ पब्लिक एडमिनिस्ट्रेसनको संरचना, यसलाई चाहिँ रिभ्यू गर्नुपर्छ भनेर हामीले भनिरहेको छौँ, किनभने यसले काम गरेन। यो चाहिँ पुरातन तपाईँको अहिलेभन्दा 100 वर्ष अगाडि चाहिँ डिजाइन गरेको ढङ्गले त्यसरी गरिरहेछ। त्यसले गर्दा मान्छेलाई चाहिँ आवर्समा टाइम बेसमा काम उसले चाहिँ आफ्नो बेनिफिट पाउने र अकाउन्टेबल हुने, हरेक हिसाबले अकाउन्टेबल। जस्तो तपाईँको हेर्नु न, अब अरू मुलुकहरूमा, धेरै मुलुकहरूमा जस्तो अब लन्डनकै कुरा गर्नुहुन्छ भने तपाईँ 8 घन्टा काम गर्नुपर्ने हुन्छ। 8 घन्टामा उसले चाहिँ सर्टेन लन्च our कि मिला हुन्छ। त्योदेखि अतिरिक्त उसले चाहिँ कुनै मान्छे आएर भेट्नु पर्यो, 20 मिनट आफ्नो भिजिटरलाई भेट्यो भने उसले एक्स्ट्रा 20 मिनट काम गर्छ।
5 बजे पछाडि पनि 20 मिनट उसले काम गर्छ, नभए त्यहाँ उसले त्यहाँ क्यालकुलेट गरेर राख्छ र अर्को दिन चाहिँ मेरो यो यति दिन मैले यति मिनट काम गरेको थिएँ उसले रिभ्यू गर्छ। त्यो जिम्मेवारी, त्यो जवाफदेहिता, त्यो मेरो यो म संवेदनशील छु, म यो मेरो कर्तव्यप्रति, मेरो इन्स्टिट्युसनप्रति, जनताप्रति, समाजप्रति म मेरो चाहिँ यो जिम्मेवारी हो भन्ने भावना चाहिँ हाम्रो कर्मचारी संयन्त्रलाई जनाउन सकेन। भनेपछि उसले जसरी ठग्ने, जसरी अर्काको टाउकोमा पन्छाउने, हेर्नु न अब अहिले चाहिँ नि अब यो वर्षको चाहिँ अन्त हुन थालिसक्यो, हाम्रो बजेट चाहिँ अहिलेसम्म पनि तपाईँको कार्यान्वयनको सवाल हेर्नुहोस् किन भएन भन्दाखेरि जिम्मेवारी लिँदैन, भाग्छ। त्यो ढङ्गले चाहिँ अब हामीले यो पब्लिक एडमिनिस्ट्रेसनको टोटल प्रणालीलाई नयाँ ढङ्गले रिभाइज गरेर, रिभिजिट गरेर नयाँ ढङ्गका अकाउन्टेबिलिटी सहित उसलाई चाहिँ त्यसमा रिवार्ड एन्ड पनिसमेन्टको पनि व्यवस्था गर्नु, उसको पर्फर्मेन्सको आधारमा उसले रिवार्ड पाउने, पर्फर्मेन्सको आधारमा उसले चाहिँ बेनिफिट पाउने, त्यो ढङ्गले हामीले डिभाइस गरेर अब नयाँ ढङ्गले जान सकेन भने यो यसरी चाहिँ चलिरहेछ नि भन्ने ढङ्गको जुन एउटा छ, हामी यत्रो काम चलाउ मात्रै भयो।
काम चलिरहेछ, काम चलाउ मात्रै हुने,
काम चलाउले चाहिँ अहिलेको युथ जेनेरेसनले, अहिलेको नयाँ युगले, नयाँ चुनौतीहरूले मागेको चाहिँ त्यो चाहिँ उपलब्धि दिनलाई, त्यो सर्भिस दिनलाई, त्यो गुणस्तरीयता दिनलाई अहिलेको चल्ते चलातेको चाहिँ पब्लिक एडमिनिस्ट्रेसनले गर्न सकेन।
कर्मचारीले हुँदैन। जस्तो नवराज सिलवाल सर, यो राज्य कसले चलाइरहेको छ भनेर प्रश्न खडा भयो नि त। के बिचौलियाले भन्नु पर्यो या भन्नु पर्यो पोलिटिसियनहरूले, होइन भने ब्युरोक्रेट्सहरूले चाहिँ चलाइरहेको जस्तो देखियो। कर्मचारीले चलाइरहेको छ भन्ने कुरामा त कुनै अलिअलि डाउट भए पनि समग्रमा हेर्दा उहाँहरूकै हातमा चाहिँ लामो समयदेखि प्रशासन सबै छ। तर के एउटा कर्मचारीले हिजो जुन पत्र पठाएसँगै हल्ला खल्ला मची हो कि यो देश कर्मचारीले नै चलाइरहेको हो भन्ने देखेको?
यस्तो हो कि अब संविधानमा व्यवस्था गरेको छ, सबै आफ्नो चाहिँ डिपार्टमेन्ट कानुनहरू छन् होइन, विधान छ, तपाईँको नियमावली छ, विनियमावली छ। त्यो चाहिँ के हो भने तपाईँको कर्मचारी पब्लिक एडमिनिस्ट्रेसन आफैमा एउटा स्थायी सरकार पनि हो। पोलिटिक्स त आउँछ जान्छ, सरकार जान्छ आउँछ, तर कर्मचारी चाहिँ एउटा पब्लिक एडमिनिस्ट्रेसन भनेको एउटा स्थायी सरकार हो। त्यसले चाहिँ कानुन बमोजिम डे इन डे आउट चाहिँ पब्लिक सर्भिसहरू डेलिभरी गर्ने र पब्लिक गुड्सहरू डेलिभरी गर्ने र गुणस्तरीयताका साथ कुनै कम्प्लेन नहुने ढङ्गले गर्ने। अब तपाईँको यहाँ भ्रष्टाचार गर्छ नि, पैसा खाएर मात्र भ्रष्टाचार हुँदैन, समयमा काम नगर्दाखेरि, काम चोर्दाखेरि, सही ढङ्गले चाहिँ सेवा नदिँदाखेरि पनि भ्रष्टाचार हो। भ्रष्टाचारको परिभाषामा त्यो पनि तपाईँले त्यो कर्मचारीले काम गरेन, 2 घन्टा 8 घन्टामा 2 घन्टा उसले कामै नगरेर बिताएपछि त्यो भ्रष्टाचार हो। त्यो ढङ्गले अकाउन्टेबल हुने र एउटा सुशासन कायम गर्ने भन्ने सवाल चाहिँ यो सारा संसारभरि सबैले अडप्ट गरेका छन्, हामी किन पछाडि परिरहेको छौँ? ती इन्डिया हेर्नुहोस् न। त्यसले गर्दा हामी चाहिँ अब नयाँ ढङ्गले चाहिँ अब पब्लिक एडमिनिस्ट्रेसनलाई रिभ्यू गरेर नयाँ ढङ्गको प्रणालीमा जाने र हरेक त्यसका जिम्मेवार मान्छेहरूलाई
नेपाल त हल्लै हल्लामा चल्दो रहेछ है सर। एउटाले भनिदियो त्यसकै पछि सबै, त्यसको भेरिफाई कसैले गरेन, किन गरेन। यो एउटा लेसन पनि हो सर, यो ठुलो एउटा लेसन हो। किनभने मान्छे कसरी हामी लफाजीको पछि लागिरहेको छ, एउटाले हल्ला गरिदियो भने स्याल हुइयाको पछि भन्छ नि, एउटाले स्याल करायो भने सबै स्याल करायो जस्तो, एउटाले भनिदियो हामी सबै त्यसको पछि दौड्यौँ क्या।
यिनीहरूले अब कस्तो हो भने तपाईँको हामी चाहिँ अब खास गरिकन यो अहिले कस्तो भएको छ भने मानिसहरू चाहिँ नि आफू इम्पावर्ड छैन कि कमजोर महसुस गर्छ, ऊ चाहिँ आफूप्रति विश्वास छैन, आत्मविश्वास छैन, कर्मचारीको आत्मविश्वास छैन, पोलिटिसियनको आफ्नो आत्मविश्वास छैन। अनि ऊ हेर्सीहरूमा अरूको के, अरूले के गर्छ भने अरूको भरमा चाहिँ चल्छ। उसले प्राप्त गरेको ट्रेनिङ, उसको एजुकेसन, अनुभवले उसलाई चाहिँ what is right, के कुरो सही हो, के कुरो नैतिक हो, के कुरो यो चाहिँ गर्न योग्य हो भन्ने कुरोको निर्णय गर्ने क्षमता निर्माण गरेर भने पनि व्यक्ति मात्रै त्यहाँ हुनु। तर के छ भने के छ, कसो छ। अनि अब अहिले चाहिँ फेरि बेसिकली अहिले नयाँ चाहिँ कस्तो भयो भने तपाईँको व्यापक रूपमा सोसियल मिडिया, तपाईँको अब आम सञ्चार, अब प्रेस भनौँ अथवा तपाईँको टेलिभिजन मिडिया, यो यावत रूपमा चाहिँ नि सोसियल मिडियाले मान्छेलाई यसरी गाँच दिएको छ, यसरी त्यसलाई प्रभावित गरेको छ, यसरी त्यसलाई दुष्प्रभावित गरेको छ कि उसको पर्सनालिटीलाई नै उसले चाहिँ डिमिनिस गर्छ। अनि आफूले व्यक्तिले आफ्नो पर्सनालिटी पाउँदैन, हराएको पाउँछ। अनि उसले त्यो बटुल्ने क्रममा, त्यो संजोग्ने क्रममा, आफूलाई संयोजन गर्ने क्रममा कहाँ के छ त्यसरी हेरेर त्यो भयो हुँदाखेरि चाहिँ सही ढङ्गको निर्णय नहुने, सही ढङ्गको कार्यान्वयन नहुने, सही ढङ्गको सर्भिस डेलिभरी नहुने र त्यसको अल्टिमेट फेरि त्यसले चाहिँ त्यसको भिक्टिम चाहिँ जनता हुने अथवा प्रणाली हुने अथवा भनौँ न सेवाग्राहीहरू चाहिँ त्यो भिक्टिम हुने खालको परिस्थिति निर्माण हुन्छ। त्यसले गर्दा अब यो सोसियल मिडियालाई पनि रेगुलेट गर्ने ढङ्गले जानुपर्छ। पब्लिक एडमिनिस्ट्रेसनमा काम गर्ने मान्छेलाई बिल्कुल अकाउन्टेबल बनाउने ढङ्गले जानुपर्छ। उसले काम गर्न सक्ने बिदा लिनु पऱ्यो, काम गर्दैन सक्ने भन्नु पऱ्यो, तर काममा छ, अन ड्युटी छ भने उसले जिम्मेवारीपूर्वक काम गर्नु पऱ्यो, डेलिभरी दिनु पऱ्यो, 100% दिनु पऱ्यो र त्यसमा त्यो इभ्यालुएसन हुनु पऱ्यो। जो गर्छ गराइ गरेछ, जो गर्दैन भागा भागेछ। अनि भरे चाहिँ कुन चाहिँ नेता छ त कुन सचिव उसको आफ्नो छ, त्यसले मूल्याङ्कनहरू माथि जान्छ भनेपछि यो ढङ्गको फ्रस्ट्रेसनहरू, यो ढङ्गको चाहिँ नि एउटा भनौँ न अब मनोबलमा चाहिँ विचलनहरू चाहिँ यावत रूपमा पब्लिक सङ्गठनमा छन्। यसलाई एड्रेस गरेर जाने सवालमा राज्यले, सरकारले सोच्छ।
तपाईँ त सांसद पनि रहिसक्नुभयो, सुरक्षाकर्मीको रूपमा पनि लामो समयसम्म एउटा सुरक्षाविदकै रूपमा रहनुभयो सर। अहिले प्रहरीमाथि कैयन प्रश्नहरू खडा भएका छन्, यसको नेतृत्वसँग जोडिएको विषय, त्यहाँ पदमा रहेका साथीहरूको सवालमा तपाईँले त चिनेका कैयौँ अब ट्रेनर गरेको भाइहरू नै अहिले त्यो पदमा पुग्नु भएको छ। केही घटनाहरूको बारेमा अलिअलि तपाईँले पनि हेर्नुभयो होला, जस्तो तिनकुनेको घटना भयो, तत्पश्चात रवि लामिछानेलाई हत्कडी लाउने सवालमा अन्तिम इच्छा सोध्ने कुरा होस्, कसैलाई नजरबन्द गर्ने सवालमा होस्, प्रहरीका एक्सनहरूलाई नै पब्लिकले कैयौँ पटक आलोचना गर्ने परिस्थिति बनेको छ। अहिले प्रहरी सङ्गठन कसरी चलिरहेको छ? तपाईँ बाहिर बसेर हेर्दाखेरि धेरैले त बोल्नुहुन्छ, तपाईँ त खासै बोल्नुहुन्न यो सङ्गठनको बारेमा, कसरी हेर्नु भएको छ सर यो सङ्गठन कसरी चल्दैछ अहिले प्रहरी?
होइन, यस्तो हो, सङ्गठन बारेमा नबोल्ने भन्ने कुरा छैन। सङ्गठनले सही ढङ्गले काम गरे पनि करेक्सन गर्नुपर्छ भन्ने ठाउँमा म छु, किनभने म पनि एउटा जिम्मेवार चाहिँ राज्यको निकाय नै हो। त्यसले गर्दा अब नेपाल प्रहरी चाहिँ हेर्नुहोस्, तमाम समस्याहरूको बावजुदमा, तमाम भन्नुहोस् उसका चाहिँ नि असक्षमताहरूको बावजुद पनि अहिलेको पब्लिक इन्स्टिट्युसनहरूमा, अहिलेका सरकारी निकायहरूमा सबभन्दा इफिसियन्ट चाहिँ नेपाल प्रहरी नै हो। तपाईँ मान्नुहोस् नमान्नुहोस्, किनभने उसले दिने सर्भिस, उसको प्रोम्प्टनेस र उसले चाहिँ आफ्नो जिम्मेवारीलाई निर्वाह गर्ने सवालमा उसले गरेका यत्न प्रयत्नहरू चाहिँ अरू कुनै पनि इन्स्टिट्युसनभन्दा राम्रो छ। तर त्यति हुँदा हुँदै पनि फेरि युनिफर्म सर्भिस भनेको के हो भने तपाईँको जनताको आँखामा, जनताको फ्रन्ट लाइनमा बसेर काम गर्ने चाहिँ संस्थाका अफसरहरूले, त्यसका चाहिँ भन्नुहोस् न जवान अफसरहरूले चाहिँ उसले मैले जानेन भन्ने एक्सक्युज उसलाई हुँदैन। ऊ त ट्रेनिङ पछि ट्रेनिङ, ट्रेनिङ पछि ट्रेनिङ राज्यले दिएको छ त, राज्यले रिसोर्स गरेको छ। तपाईँ एउटा मान्छेले 15वटा 20वटासम्म ट्रेनिङ ल्याउँछ, प्रशिक्षण ल्याउँछ, क्वालिफाइड हुन्छ, लोकसेवाबाट जाँचिएर यो मान्छे योग्य छ युनिफर्म लगाउन र मुलुकमा ल एन्ड अर्डर मेन्टेनेन्स गर्नको लागि, सही निर्णय गर्नको लागि यो मान्छे योग्य छ भनेर लोकसेवाबाट आएको छ। त्यहाँमाथि फेरि अर्गनाइजेसनले, सरकारले चाहिँ रिसोर्स दिएर उसलाई विदेश स्वदेश दुनियाँ ट्रेनिङ दिएछ। त्यसको बावजुद पनि उसले फेरि यस्ता व्यवहारगत समस्याहरू, प्रोफेसनल समस्याहरू जसरी देखिरहेछन्, यो चाहिँ बडो संवेदनशील र दुःखदायी कुराहरू। त्यसले गर्दा नेपाल प्रहरीले चाहिँ होइन अरू अरू इन्स्टिट्युसनले बरु होइन हामी सिक्दैछौँ भन्ला, त्यो एउटा होला, तर त्यो जुन सरकारको फेसको रूपमा युनिफर्म बसेको छ, त्यो युनिफर्म सर्भिसले चाहिँ त्यसरी चाहिँ पब्लिकमा चाहिँ
होइन, यसले आफ्नो गरिमा बचाउन सक्यो। जस्तो तपाईँ हेर्नु तिनकुने घटनामा के भयो, त्यसलाई डिफेक्ट भनियो, अब कैयौँ भिडियोहरू आए, त्यहाँ प्रहरीले गोली हानेकोदेखि लिएर अश्रु ग्यासका आलोचनाहरू पनि भयो सर। दुर्गा प्रसाईको पक्राउ प्रकरणमा पनि एक समय प्रहरी भन्छ अघिल्लो दिनसम्म होइन दुर्गा प्रसाई पक्राउ परेकै छैन, दोस्रो दिन फेरि त्यही प्रहरीले स्टेटमेन्ट निकाल्छ। अलिअलि हलुका जस्तो भनौँ न, आफूले आफूलाई चाहिँ त्यो संस्थाको चाहिँ के हो भनेर हामी आफै कन्फ्युज हुन्छौँ क्या, खै के गर्न खोजे हो।
होइन त्यो चाहिँ अब कमजोरीहरू देखिन्छ। जस्तो त्यो विज्ञप्तिको हिसाबमा चाहिँ मलाई के लाग्छ भने अब विदेशबाट ल्याउने खालको स्थिति भयो होइन। विदेशबाट ल्याउँदाखेरि जबसम्म आफ्नो इनलाइनमा चाहिँ इन्टर गरे भने तबसम्म उसले पक्राउ गरे भने त मान्नु भएन नि। तर तपाईँहरूको मिडियाले सोसियल मिडियामा आइहाल्यो, आइसकेपछि आउनुभन्दा पहिल्यै त्यो हुँदाखेरि त त्यहाँ नआउने सम्भावना पनि भयो नि। त्यहाँ त अब विभिन्न, किनभने विभिन्न चाहिँ अथोरिटी इन्डियामा चाहिँ अब प्रहरीले एउटा प्रहरीसँग कोअर्डिनेसन गरे होला, एउटा खालको अन्डरस्ट्यान्डिङ गरेर ल्याउला होला, तर त्यहाँ अरू पनि अथोरिटीहरू चाहिँ एक्टिभेट भएर उसले चाहिँ यो किन वाइ भन्ने प्रश्न उठाउन सक्ने भएपछि उसले अनि त्यो सेफ उसले चाहिँ ह्यान्डओभर होस् भन्नुको लागि उसले टेक्निकल्ली यो चाहिँ पक्राउ परेको छैन भनेर भन्यो होला भन्ने मलाई लाग्छ। र जब चाहिँ आफ्नो बोर्डरभित्र आइसकेपछि चाहिँ उसले फेरि हो भन्ने कुरा गरे होला। त्यो चाहिँ टेक्निकल्ली त्यो किनभने त्यो अब तपाईँको अब हामीले चाहिँ नि सुपुर्दगी ऐन अन्तर्गत त्यसरी पुरै प्रक्रिया पुऱ्याइ ल्याउँदाखेरि एउटा अवस्था हुन्छ। तर इन्डिया नेपालको सवालमा चाहिँ कस्तो छ भने चाहिँ तपाईँको धेरै जस्तो चाहिँ ओपन बोर्डर पनि भएको हुनाले त्यो ल इन्फोर्समेन्ट अफिसर्सहरूको बिचमा बेला बेलामा चाहिँ क्रस बोर्डर मिटिङहरू हुन्छ, अनि एडमिनिस्ट्रेसन र भनौँ सम्बन्धित निकायहरूको बिचमा त्यो मिटिङहरूमा चाहिँ एउटा अन्डरस्ट्यान्डिङ कस्तो हुन्छ, यस्ता खालको अपराधीहरू चाहिँ क्रस बोर्डर ओपन छ, यता आउँदाखेरिको अवस्थामा अब हामीले धेरै लामो प्रक्रिया भन्दा पनि यसरी गरौँ भन्ने एउटा अन्डरस्ट्यान्डिङमा कामहरू भएको हुन्छ। अनि त्यसले गर्दाखेरि यसमा चाहिँ मलाई चाहिँ उसको बाध्यता, प्रहरीको बाध्यताले चाहिँ पक्राउ परेको छैन भन्ने ठाउँमा ऊ पुग्यो होला। जब उसले आएपछि पक्राउ पर्छ भन्ने होला, त्यसलाई चाहिँ टेक्निकल्ली उसले चाहिँ अब त सुझबुझपूर्णै ढङ्गले गरे होला भन्ने मलाई लाग्छ।
यो क्यापेसिटीको हिसाबले अहिलेको आइजिपी सर जो अहिले हुनुहुन्छ दीपक थापाजी, कतिको क्यापेबल मान्छे हो?
अब अर्को
उहाँको नेतृत्व हेर्न त पाइएको छैन, अब हेर्न बाँकी छ, भर्खरै उहाँ हुनुभएको छ, हेरौँ, तर कस्तो व्यक्ति हो उहाँ?
होइन, प्रोफेसनल मान्छे हो, एकदम तलदेखि खारेर आएको मान्छे हो, नेतृत्वमाथि प्रश्न गर्ने ठाउँ त मलाई लाग्दैन। अब तपाईँ भर्खर हुनुभएको छ, अहिले तपाईँ मूल्याङ्कन गर्ने बेला भएको छैन। तर दिपकजी चाहिँ तर
तर धेरै व्यक्तिहरू आलोचनाबाट बाहिर रहन सक्नु भएन नि। अघिल्लो आइजिपी साहब पनि अलिअलि आलोचनामै रहनुभयो, हेर्नुहोस् विगतमा कैयौँ आइजिपीहरू पनि आलोचनामा रहनुभयो।
अब सुन, आलोचनाविहीन त को हुन्छ र? यहाँ प्रधानमन्त्रीलाई हेर्नु न कति आलोचना गरेर, त्यही आलोचना भन्दा बाहिर भन्दा पनि सही ढङ्गको काम गर्नु पऱ्यो, सही डिसिजन गर्नु, नेतृत्व सही ढङ्गले दिनु पऱ्यो, इन्स्टिट्युसनलाई राम्रो गाइड गर्नु पऱ्यो, लिड गर्नु पऱ्यो भन्ने सवालमा अहिलेको नेतृत्वमाथि त्यस्तो प्रश्न गर्ने ठाउँ छ जस्तो मलाई लाग्दैन। उहाँ गर्दै हुनुहुन्छ र अहिले ठिकै ढङ्गले अगाडि बढ्दैछ भन्ने लाग्छ। त्यसले गर्दा अहिले नै डिस्करेज गर्ने गरी होला नि, केही समयपछि मूल्याङ्कन गरौँला कहाँ कहाँ के के भयो भने। तर अहिले चाहिँ भर्खर टेक ओभर गरेर यत्रो ठुलो चाहिँ सङ्गठनलाई अगाडि लिएर जाने, मुलुकका चाहिँ यत्र जल्दा बल्दा समस्याहरू हेर्नुहोस्, अब यत्र चाहिँ प्रोटेस्टहरू लगायतका दुनियाँ चाहिँ ल एन्ड अर्डरका इस्युहरू छन्, क्राइमको इस्यु छ, क्रस बोर्डर इस्युहरू छ, डिजिटल क्राइमहरूको सवाल छ अहिले हेर्नुहोस् है। त्यसले गर्दा यी सबै समस्याहरूलाई अगाडि लिएर काउन्टर गर्दै अगाडि जाने सवालमा दिपकजीको नेतृत्व सफल छ, सजग छ र राम्रो डेलिभरी दिन सक्नुहुन्छ, उहाँले त्यो क्षमता राख्नुहुन्छ भन्ने मलाई विश्वास छ।
अब जाउँ सर, तपाईँको पार्टीको सरकार छ अहिले, स्वयं प्रधानमन्त्रीमाथि अहिले आलोचनाको घेराबन्दी छ। उहाँ कहीँ पनि सार्वजनिक ठाउँमा जान सक्ने परिस्थिति देखिरहनु भएको छ कि छैन? पार्टीभित्र पनि उहाँको आलोचना गर्न सक्ने कसैले सक्दैन, तर बाहिर त देखिन्छ। हेर्नुहोस्, अहिले सत्ता गठबन्धन भित्रैबाट पनि सरकारको आलोचना देखिन्छ।
अब यस्तो हेर्नुहोस् है, अब सरकारको चाहिँ के भने अब हाम्रो प्रधानमन्त्रीलाई, पार्टीको अध्यक्षलाई एक ढङ्गले अर्गनाइज रूपमा चाहिँ अट्याक गर्ने खालको एउटा सिलसिला चाहिँ देखाएको छु। अब त्यसमा म डिटेलमा त अब अहिले यो सानो समयमै जान सकिनँ, धेरै रिभ्यू गर्नुपर्ने अवस्था छ। र अर्को चाहिँ अब काङ्ग्रेस र एमालेको चाहिँ सरकार छ होइन, अब कङ्ग्रेस पनि सरकारमा छ नि, नेपाली कङ्ग्रेस पनि सरकारमा छ, नेपाली कङ्ग्रेसको एकदम एक्टिभ पार्टिसिपेसन छ सरकारमा।
हजुर
अनि त्यसको चाहिँ आलोचना चाहिँ नि खालि हाम्रो अध्यक्षलाई मात्र गर्नुपर्ने भन्ने ठाउँमा कसरी पुग्यो होइन। त्यसले गर्दाखेरि यो चाहिँ अब अनि कङ्ग्रेसको काहीँ पनि आलोचना छैन, कङ्ग्रेसले काम गरेन कसैले पनि नभन्नुपर्ने, अनि एमाले एमाले भन्ने ढङ्गले चाहिँ प्रधानमन्त्रीमाथि जुन ढङ्गको चाहिँ यो चाहिँ अर्गनाइज व्यवस्थित रूपमा राष्ट्रिय अन्तर्राष्ट्रिय फोर्सेसहरू मिलेर उहाँमाथि आक्रमण गर्ने र हाम्रो पार्टीलाई पनि एक ढङ्गले चाहिँ नि आक्रमण गर्ने त्यो चाहिँ एउटा अर्गनाइज फोर्स चाहिँ यसरी सोसियल मिडिया लगायतका यावत रूपमा चाहिँ परिचालित छ।
हो,
त्यसको चाहिँ इनिसिएटिभमा यस्तो कामहरू भइरहेछ भन्ने। अब आज सरकारको सवालमा तपाईँले अहिले डेलिभरीको कुरा गर्नुभयो, मलाई चाहिँ के भन्छ, अहिले भर्खरै म हिजो हेर्दै थिएँ तपाईँको, आज पनि सायद मिडियाहरूमा छ कतै, अब राष्ट्रिय तथ्याङ्क भनौँ न चाहिँ आएको छ, त्यसमा चाहिँ त्यसको चाहिँ प्रिलिमिनरी रिपोर्टले चाहिँ अर्थतन्त्र चाहिँ अगाडि बढेको, तपाईँको चाहिँ जिडिपी जस्तो बढेको, अब $1517 युएस चाहिँ जिडिपी पुगेको र अर्थतन्त्रको आकार पनि 61 खरबभन्दा बढी त्यो ढङ्गले चाहिँ नि बढेको भन्ने ढङ्गका रिपोर्टहरू आइरहेको छन्। र त्यसमा चाहिँ उनले निर्यातहरू बढ्ने, त्यसपछि प्रोडक्टिभिटी बढ्ने, त्यसपछि श्रमिकहरूको चाहिँ नि त्यो भागमा चाहिँ नि उसले पाउने इन्कमहरू पुग्ने, कृषकहरूले चाहिँ नि इन्कमहरू बढिरहेको र त्यो ढङ्गले चाहिँ नि आर्थिक रूपमा चाहिँ नि अर्थतन्त्र अगाडि बढेको भन्ने रिपोर्ट हिजो छ। हेर्नुहोस् है, अब यसरी आँकडामा कुरा गर्ने भने त सरकारले राम्रो काम गरेको देखिन्छ होइन, तर तपाईँ इन्डिभिजुअल एउटा सिङ्गल आउट गरेर एउटा इन्सिडेन्टलाई लिएर चाहिँ के हो शिक्षक आन्दोलन किन अहिलेसम्म 20-25 दिनसम्म एड्रेस नगरे भन्ने ढङ्ग सवालका कुराहरूमा चाहिँ कसो हुन्छ यस्तो आन्दोलनहरू भने चाहिँ अब शिक्षक आन्दोलन त एउटा खालको चाहिँ नि अब ल्यान्डिङ गर्यो होइन, सहमतिमा टुङ्ग्यो। तर यसमा के छ भने एउटा हेर्नुपर्ने महत्त्वपूर्ण कुरो, राज्यमा राज्य सञ्चालन गर्न बसिसकेपछि सबभन्दा पहिला चाहिँ के हुन्छ, तपाईँको त्यो बजेट जुन हुन्छ त्यो एउटा केक, त्यो केकको तपाईँले समानुपातिक र न्यायिक ढङ्गले त्यसको वितरण गर्नुपर्छ। अब शिक्षकहरूको मागलाई चाहिँ त्यो सम्पूर्ण मागहरूलाई चाहिँ क्याटर गर्न सक्ने, एड्रेस गर्न सक्ने त्यो अर्थतन्त्र, त्यो क्षमता सरकारको अहिलेको राज्यको छ छैन। भनेपछि शिक्षकहरूले पनि त्यो ढङ्गले चाहिँ राज्यको क्षमता अनुसारको जति सकिन्छ राज्यले सक्नेसम्मको चाहिँ सुविधा सेवा दिने भन्ने सवालको हुनु पर्यो। त्यति हुँदाहुँदा फेरि शिक्षकहरूको एउटा महत्त्वपूर्ण कुरो के भन्छ भने, म आफै पनि शिक्षक हुँ, शिक्षकहरूको एउटा महत्त्वपूर्ण कुरो चाहिँ के भने शिक्षकहरूले चाहिँ आफ्नो जिम्मेवारीलाई, आफ्नो कर्तव्यलाई कुन ढङ्गले चाहिँ परिपालन गर्नुभएको छ, भोलिको पुस्ता निर्माण गर्नु, भोलिको नेपाल निर्माण गर्ने युवाहरूको एउटा भन्नुहोस् न मुलुकको नागरिकहरू निर्माण गर्ने सवालमा उहाँहरूले गर्नुपर्ने योगदानप्रति उहाँहरूको भन्नुहोस् न लगाव, उहाँले गरेको मेहनत परिश्रमलाई पनि फेरि रिभ्यू गर्नुपर्ने ठाउँमा चाहिँ अहिले, किनभने अहिलेको शिक्षा प्रणाली भनौँ, अहिलेका विद्यार्थीहरू भनौँ, तपाईँको चाहिँ नि अब फेल पर्सेन्टेज हेर्नुहुन्छ भने अत्यास लाग्दो छ। त्यसले गर्दा त्यो जिम्मेवारीका साथ अभिभावकहरूले, शिक्षकले र विद्यार्थीहरूले
होइन, तपाईँले एउटा यो अब शिक्षकको पर्टिकुलर एउटा इस्युजलाई कुरा गर्दै हुनुहुन्छ, तर यो पछिल्लो समय तपाईँको अध्यक्ष प्रधानमन्त्री बनिसकेपछि खास गरी जुन आशा पब्लिकले गरेको थियो त्यो भएन कि भन्ने देखिन्छ। जस्तो अब हेर्नु, सडकमा प्रदर्शनहरू गर्ने एउटा मात्रै सङ्गठन छैन। जस्तो अहिले शिक्षक भयो, डाक्टर आन्दोलनमा छ, कर्मचारी आन्दोलनमा छ, अर्को थरी आन्दोलनमा छ, सबै थरी आन्दोलनमा आलोचना भएको भइ छ, सरकारले केही गरेन भन्ने छ, यत्रो दल पनि बिचौलियाको चङ्गुलमा पर्यो, अझ सत्ता पक्षकै नेताहरू भनिरहनु भएको छ बेडरुममै चाहिँ बिचौलिया पुगे, प्रधानमन्त्रीको त रात दिन उठबस नै ती व्यक्तिहरूसँग छ भनेका यस्ता भाष्यहरू। अर्कोतिर महँगी बढेको छ, भ्रष्टाचारले एउटा भनौँ न परिस्थिति बनेको छ। यो सबै हेर्दाखेरि सरकारले जुन गर्न सक्नु पर्थ्यो गरेन भन्ने आलोचना छ। यो समयले यस्तो बनेको हो कि सर साँच्चीकै तपाईँको अध्यक्ष चाहिँ अहिले आएर अनपपुलर हुनुभयो या किन यो भयो घेराबन्दी?
यस्तो भयो, घेराबन्दी अलिकति बढी भयो।
अब यो ग्राफ नबढ्नु पर्थ्यो, हेर्नुहोस् ठुला दल मिलेर त।
जस्तो अब सरकारमा रहेको पार्टीको नेताले चाहिँ जुन ढङ्गले बाहिर बोलिराख्नु भएको छ त्यो चाहिँ त्यो सरकारमा सहभागी भएको पार्टीको नेताले बोल्ने ढङ्गले बोल्नु भएको छैन। त्यसलाई त्यो सम्बन्धित पार्टीले त रिभ्यू गर्नु पर्ला र त्यसमा
गगनजीले भन्नुभयो नि बिचौलियाको त बेडरुममा, प्रधानमन्त्रीको बेडरुममा चाहिँ बिचौलिया सुत्छ, उठ्छ, अब उठबस्छ।
र अनि त्यसको जवाफ त फेरि, यसको जवाफ त फेरि यताबाट गइ पनि सकेको छ होइन। त्यसले गर्दा मलाई चाहिँ एउटा अविश्वास चाहिँ किन पैदा भइरहेको छ, नेपाली कङ्ग्रेसका साथीहरूले किन अविश्वास गरिराख्नु भएको छ? यदि यो सरकारले गर्न सकेको छैन त्यसको दोष त उहाँहरूले पनि लिनु पर्ला नि त। गगनजीले आफै पनि त पार्टीको महासचिव भएको हिसाबले यो सरकारले चाहिँ डेलिभरी गर्न सकेन, उहाँ पनि अकाउन्टेबल हुनुपर्ने ठाउँमा हो कि होइन एक हिसाबले। भनेपछि अब यो ब्लेम सिफ्ट गर्ने, आफू ओभानो बन्ने र पोलिटिकल माइलेज चाहिँ आफ्नो ढङ्गले लिने ढङ्गले जसरी साथीहरूले चाहिँ गतिविधि गरिराख्नु भएको छ, यसले त अल्टिमेटली फेरि सफर त मुलुक गर्छ नि। र होला चुनावको, अब चुनाव आउँदाखेरि गरे हुन्छ नि, अब अहिले त चुनाव पनि बेला छैन भने यो ढङ्गले एउटा चाहिँ पार्टीमा रहेका कोलिसन पार्टनरहरूको नेताहरूको बिचमा जुन ढङ्गका बाहिर पब्लिक भनेर आएको छन्, यसले एउटा कन्फ्युजन क्रिएट गर्ने काम गरेको छ। र होला त्यहाँ पोलिटिकली उहाँहरूलाई एक एक ढङ्गको फाइदा होला, त्यो होला, तर अल्टिमेटली फेरि चाहिँ सरकार अनपपुलर हुने, सरकारमाथि आक्रमण गर्ने भने त राज्यमाथिको आक्रमण हो नि। सरकार असक्षम भने त राज्यले सफर गर्छ नि, जनताले सफर गर्छ नि, टोटल प्रणालीले सफर गर्छ नि। त्यसले गर्दा सरकारलाई चाहिँ सुदृढ बनाउने, भएका कमी कमजोरीलाई इन्टरनल बसेर त्यहाँ फेरि उहाँहरूको चाहिँ फेरि संयन्त्र पनि छ, संयन्त्रमा बसेर यहाँनिर यो हो भन्ने कुरो चाहिँ बिचौलियाको कुरो त संयन्त्रमा बसेर यो के हो भन्ने ढङ्गले छलफल गरे हुन्छ नि। त्यसलाई पब्लिक कन्जम्सनको लागि जुन ढङ्गले बाहिर बोलिएका कुराहरूले चाहिँ वास्तवमा it doesn't do good to
यो social मिडियादेखि लिएर अहिले सडकसम्म हेर्दा ओलीजी माथि यस किसिमको प्रहार हुनु यो समयले हो कि त्यो डिजाइन हो, के हो त?
त्यो त मलाई चाहिँ
किनभने उहाँ त पटक पटक प्रधानमन्त्री भइसकेको व्यक्ति, उहाँले त अब त गर्नुपर्ने हो, केही पनि भएन, केही पनि गरेन, कसले गरेन?
तर होइन,
ओलीजीले गरेन। के यो देशको समस्या भनेकै ओली हो, ओली नै हो यो देशको बाधक भन्ने जस्तो पारिरहेछन् नि अहिले त।
सुन्नु न, यो चाहिँ कस्तो भने सङ्गठित रूपमा हाम्रो पार्टीको अध्यक्षमाथि, प्रधानमन्त्रीमाथि आक्रमण गर्ने त्यो अर्गनाइज रूपमा चाहिँ यो सञ्चालनमा आएको छ।
कसले गरिरहेछ?
अब त्यो त तपाईँ छलफल गर्नुहोस् न, तपाईँहरू मिडियाका साथीहरू खोज्नुहोस्, खोज पत्रकारिता गर्नुहोस्। अब यसमा चाहिँ के छ भने तपाईँको अब हाम्रो अध्यक्ष चाहिँ कस्तो भने तपाईँ अहिले पनि हेर्नुहोस् है, बायस नभइकन हेरौँ, शेरबहादुरजीको कुरा हेर्नुहोस्, तपाईँ प्रचण्डजीको कुरा हेर्नुहोस् अथवा माधव नेपाल भन्नुहोस्, यहाँ नेताहरूको कुरा गर्दाखेरि सबैभन्दा सक्षम, सबैभन्दा बढी डेलिभरी गर्न सक्ने, सबभन्दा पपुलर, सबभन्दा बढी अध्ययनशील मान्छे त केपी ओली नै होला भनेपछि त्यो कम्पेरिजन। तर अब अहिलेको जनताले, अहिलेको समाजले, अहिलेको उसले मागे अनुसारको चाहिँ नेतृत्व भएन कि भन्ने सवालमा त्यो रिभ्यू गर्न सक्ने मान्छे पनि केपी ओली हो। कसरी परिमार्जित, कसरी युवाहरू, जस्तो उहाँले हेर्नु तपाईँ युवा पार्टीमा हामीले चाहिँ पार्टीका हरेक कमिटीहरूमा चाहिँ नि 40 वर्ष मुनिका साथीहरूलाई लिएर गएको छौँ। अब हाम्रो चाहिँ भन्नुहोस् तपाईँको प्रतिनिधि सभाको चाहिँ नि
प्रमुख सचेतक।
सचेतक, प्रमुख सचेतक, सचेतक सब युवाहरू हुनुहुन्छ। भनेपछि युवाहरूलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने चेतना, त्यो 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 सोच, त्यो दृष्टिकोण त नेकपा एमालेको अध्यक्ष नेतृत्व देखियो नि।
होइन, आज युवा पुस्ताहरू जो देशमा हुनुहुन्छ, जो बाहिर हुनुहुन्छ, श्रम गरिरहनु भएको छ, जो पढ्नलाई जानुभएको छ, एउटा भाष्य बनाइएको छ, यसमा तपाईँ कति सहमत हो? जस्तो आजको यो मुख्य जे जति समस्या देखेको छ, यसको समस्याको कारण र कारक भनेको दुईटा तिनवटा मेजर नेताहरू, उहाँहरूले चाहिँ रिटायरमेन्ट हुँदा चाहिँ ठिक हुन्छ भन्ने हो। तपाईँ रिटायर हुँदा उहाँहरूले चाहिँ अब विश्राम लिँदा राजनीतिबाट अब भयो भनेर चाहिँ एकछिनलाई आउट राख्दा समस्या सुमन्तर हुन्छ, सकिन्छ। जुन आज उहाँहरू भनिरहनु भएको छ यो देशको समस्या भनेको यी शीर्षस्थ नेताहरू हो, सही हो?
होइन, त्यो यो सुन्नु न, त्यो चाहिँ कस्तो भने मलाई चाहिँ यो समूचा प्रणालीको अब प्रधानमन्त्रीले एकै सबै डेलिभरी गर्ने त होइन नि, त्यहाँ त मन्त्री क्याबिनेट छ, त्यसपछि तल त्यत्रो चाहिँ संयन्त्रहरू छन् होइन, पार्लियामेन्ट छ, जुडिसियरी छ, दुनियाँ छ नि। त्यसले गर्दा अब कस्तो हो भने चाहिँ तपाईँको यो एकजना मान्छेले मात्रै गर्ने भन्ने भन्दा पनि टोटल चाहिँ तपाईँको चाहिँ नि जिम्मेवारी कसैले पनि नलिने, कसरी डेलिभरी नगर्ने, अनि औँला चाहिँ नि प्रधानमन्त्रीलाई ठड्याएर आफू चाहिँ चोखो हुने, आफू चाहिँ ए म त भयङ्कर भन्ने भन्ने ढङ्गको जुन एउटा चाहिँ एउटा भाष्य निर्माण गरेर चाहिँ यसले चाहिँ it doesn't do good to the nation है। होला व्यक्तिगत रूपमा लगाउनु होला उहाँ होइन, उहाँले भन्नुभएको छ ल नयाँ नेतृत्वहरू चाहिँ नि लाई अगाडि बढाउने सवालमा नेकपा एमाले चाहिँ तयार छ भनी भन्नुभएको छ। त्यसले गर्दा अब व्यक्तिको भन्ने कुरो महत्त्वपूर्ण भएन कि यहाँ त हामीले चाहिँ अब ट्रम्प हेर्नुहोस् न, 78 वर्षको मान्छे त अमेरिकाको चाहिँ राजनीतिक इलेक्टेड आइराख्नु भएको छ नि, इन्डियाकै प्रेसिडेन्ट के अरे प्राइम मिनिस्टर भन्नुहोस्। त्यसले गर्दा प्रश्न चाहिँ तपाईँको उमेर भन्दा पनि कति इफेक्टिभली चाहिँ नि ड्राइभ गर्ने हो।
होइन, आउटपुट त आउनु पऱ्यो नि त इफेक्टिभ रूपमा। तपाईँले भने आउटपुट खै त आएको, आउटपुट आउनु पऱ्यो नि सर।
हो त्यो आउटपुट दिने सवालमा चाहिँ नेपाली कङ्ग्रेस र नेकपा एमालेको संयुक्त सरकार भएपछि तपाईँहरू किन चाहिँ प्रधानमन्त्रीलाई मात्रै भन्नुहुन्छ, किन नेकपा एमालेलाई मात्रै भन्नुहुन्छ?
होइन, उहाँ त अहिले ड्राइभिङ सिटमा हुनुहुन्छ नि त, उहाँले त गर्ने हो नि त।
ड्राइभ तर there is a team, there is a team.
उहाँले भन्नु पऱ्यो यदि मैले गर्न चाहँदा चाहँदै पनि सत्ता गठबन्धनले दिएन, उहाँले क्विट गर्न सक्नुहुन्छ, उहाँले त्यहाँ चाहिँ छोड्न सक्नुहुन्छ क्या सर।
त्यस्तो कुरा होइन, सुन्नु न, त्यस्तो कुरा होइन।
त अब आफू पनि नगर्ने, दोष पनि अब अरूलाई दिने मिल्छ।
अब यो सब
प्रधानमन्त्री आफू सिटिङ ड्राइभिङ सिटमा आफू बस्ने अनि गाडी चलाउन नसक्ने अनि त्यो खलासीलाई दोष दिएर हुन्छ?
त्यस्तो होइन, त्यो उहाँले दोष कसैलाई दिनुभएको छैन, उहाँले त्यो एकाउन्टेबिलिटी लिनुभएको छ, सुधार गर्ने ढङ्गले अगाडि बढ्छु भन्नुभएको छ र अर्थतन्त्रका चाहिँ सकारात्मक चाहिँ सूचकहरूले देखाइरहेको छ। तर जुन खालको एउटा भाष्य निर्माण गरिरहेको छ हो, केही भएन,
केही पनि भएको छैन, केही पनि गरेन, 9 महिनामा ओली पनि फेल भयो। यो अरूले पनि भने त विपक्षी दलले पनि त्यो भनिरहेको छ।
अब विपक्षी दलले त भन्ने नै हो नि, उसको त कामै धर्मै भन्ने हो।
प्रचण्डले त भनिरहनु भएको छ ओलीजीलाई हटाउँ भयो, सक्नु भएन, उहाँ त अब बिचौलियाबाट चलिरहनु भएको छ, हटाउँ भनेर त उहाँले भनिरहनु भएको छ।
तर अनि कसरी हट्ने, कसरी अब
देउबाजीलाई भनिसक्नु उहाँले तपाईँ बन्नुहोस् प्रधानमन्त्री।
कसले
प्रचण्डजीले
प्रचण्डजीले भन्नुहुन्छ जबसम्म नेपाली कङ्ग्रेसले मेरो भरोसा छैन भन्यो भने जाला सरकार। नेपाली कङ्ग्रेस पार्टी कोलिसन सरकारमा बगेर बसिरहेको छ, अनि कसरी सरकार ढल्छ? त्यो दुईवटा मेजर पार्टीहरू बसेर सरकार चलिरहेको, सरकार कसरी ढल्छ? त्यस्तो हावादारी गफ गर्नुहुन्छ किन नेपाली कङ्ग्रेसले ल मेरो विश्वास छैन अथवा म सरकारमा बस्दिनँ भन्नुभयो भने त्यसको अर्को परिस्थिति निर्माण होला। नभए आज सँगै अब अस्ति चाहिँ नेपाली कङ्ग्रेसको सभापतिले भनिराख्नु भयो सरकार मजाले जान्छ, कहीँ यो बेकारको बजारको हल्लाहरू होइन भन्नुभयो। भने अब तपाईँ कसको कुरो भर गर्ने त बजारी? अब हाम्रो समाज कस्तो छ भने स्थापना भनौँ न, इस्टाब्लिसमेन्ट चाहिँ जुन छ नि, संस्थापनलाई चाहिँ को विरोध गरेर आफू खुसी मनाउने एउटा खालको त्यो कल्चरको विकास भएको छ। जो सत्तामा छ त्यसको विरुद्धमा बोल्नुपर्छ, जो उसलाई खिचुटिरो गर्नुपर्छ, उसलाई झार्नुपर्छ भन्ने खालको एउटा सोच चाहिँ व्यापक रूपमा चाहिँ निर्माण भएको। यो गलत पनि हो। यदि होइन गुण र दोषको आधारमा कामको होइन पर्टिकुलर कामको आधारमा
कदम कदाचित मानिलिनुहोस् अहिले ओलीजीबाट आउट भयो, आउटपुट आएन, ओलीजीले सञ्चालन गर्न सक्नु भएन, यसलाई अब फेरौँ बदलौँ भन्ने परिस्थितिमा कङ्ग्रेस पुग्ने वातावरण छ र अहिले?
त्यस्तो छैन, किनभने काम बगैर भएर नै भन्नु पर्ने केस टु केसमा भन्नुहोस् न, ल यो सरकारले फलानु प्रोजेक्टमा फलानु केसमा यो गर्यो भन्नुहोस्, यहाँ अनि कहाँनिर त्यसमा केस टु केसमा छलफल गर्नु। नभए ओभरअल हेर्दाखेरि त रेमिटेन्सको सवाल भयङ्कर नै छ। अब त्यो फरेन रिजर्भको कुरा गर्नुहोस्, अब इकोनोमी पनि इन्डिकेटरहरूले चाहिँ एकदम राम्रो ढङ्गले गइरहेको छ, जिडिपी नै बढाएछ भनेर देखाइरहेको छ हिजो। भनेपछि अब सरकार फेल भन्दाखेरि अनुहार मन परेन होला, अब नेकपा एमालेलाई मन नपरेको स्थिति होला।
त्यसले गर्दा एउटा ढङ्गको प्रतिपक्षमा रहेका साथीहरूले चाहिँ सोसियल मिडियामा एउटा व्यापक एउटा खालको चाहिँ भाष्य निर्माण गरेर सर्कुलर जुन ढङ्गले सर्कुलेसन गरिराख्नु भएको छ, त्यसले चाहिँ यसले चाहिँ फेरि होइन नेकपा एमाले अथवा प्रधानमन्त्रीलाई भन्दा पनि मुलुकलाई बढी हिट गर्छ कि। त्यसले मुलुकको greater good of the country हेर्नु पऱ्यो कि हामी सिटिजनहरूले कसैलाई भनी आक्षेप लगाइराख्दा केस टु केसमा गरौँ न, कुन केसमा के हो, नभए चाहिँ खालि त्यो एक ढङ्गले चाहिँ चिप पपुलारिटीको ढङ्गले मैले यसो भन्ने ठोक्ने, मैले यो भाषण गरेँ भनेर नेताहरूले भन्ने, अनि सोसल एउटा भनौँ न एउटा विद्वानहरूले चाहिँ नि पनि विद्वत वर्गले पनि त्यो ढङ्गले गर्ने, मिडियाका साथीहरूले पनि कहाँनिर स्कोप पाइन्छ, कहाँनिर चाहिँ ठोक्न पाइन्छ भन्ने ढङ्गले गरेर यसले फेरि अल्टिमेटली चाहिँ नि मुलुक नै सफर गर्ने ठाउँ हुन्छ। त्यसले गर्दा केस टु केसमा कुन केसमा कहाँनिर सरकारको के भयो त्यो त्यसमा छलफल गरौँ, नभए चाहिँ अहिलेको सरकार गिर्ने, सरकारले चाहिँ अब एउटाले अर्कोको चाहिँ उ गर्नुपर्ने भन्ने ठाउँमा चाहिँ अहिले सरकार भयो जस्तो मलाई लाग्छ।
अब यो कङ्ग्रेस एमालेको बिचमा के अहिले अलिअलि यो नियुक्तिकोलाई लिएर कहीँ कतै विवाद हो, जस्तो गभर्नरको विषय यति लामो समय भइसक्यो, कामुको भरमा चाहिँ चल्नुपर्ने भएको छ,
अनि त्यो त मुद्दा चाहिँ सबजुडिस थियो नि त, सर्वोच्चमा चाहिँ त्यो 65 वर्षको विषयमा मुद्दा विचाराधीन रहेको अवस्थामा त अगाडि बढ्न सक्ने कुरा भएन। हिजो चाहिँ मलाई लाग्छ त्यो टुङ्गिएको छ, त्यसले गर्दा अब मलाई लाग्छ छिटै गभर्मेन्टले एउटा निर्णय गरेर जान्छ।
त्यसमा प्रधानमन्त्री तयार हुनुहुन्छ।
त्यो बिल्कुल मलाई त्यसमा डाउट छैन यो छिटै।
तर प्रधानमन्त्री अर्थमन्त्री चाहिँ अहिले गभर्नर कङ्ग्रेसलाई दिने पक्षमा छैन भन्ने सम्मका कैयौँ विषयहरू बाहिर आएका छन्। यसले कहीँ कतै गठबन्धनमा खटपट हुने फेरबदल,
अब यसमा होइन कङ्ग्रेस एमाले भन्दा पनि त्यहाँ गभर्नर नेसनल ब्याङ्कको गभर्नर भनेको मौद्रिक नीति चाहिँ निर्माण गर्ने, कार्यान्वयन गर्ने निकायको प्रमुख, अर्थतन्त्र नै हाँक्ने प्रमुख भनेको चाहिँ कुनै पार्टी भन्दा पनि को सक्षम छ, हु डिजर्भ्स it, र कसले चाहिँ ड्राइभ गर्न सक्छ। यो मुलुकको चुनौतीपूर्ण अर्थतन्त्रको भने एउटा सेयर मार्केटदेखि जुन खालको एउटा छ इकोनोमी चाहिँ भनौँ न अब चाहिँ उद्योग धन्दाहरू चाहिँ कमजोर भइरहेको विभिन्न खालको परिस्थितिहरू निर्माण भएको जुन भाष्य छ त्यसलाई चाहिँ सही ढङ्गले अगाडि लानको लागि चाहिँ असल नेतृत्व, सक्षम नेतृत्व, व्यावसायिक नेतृत्व, अर्थतन्त्र बुझेको र भोलि कता अर्थतन्त्र जान्छ, कसरी यसलाई ड्राइभ गर्ने र कसरी चाहिँ भनौँ न ग्रोथमा लिएर जाने भन्ने त्यो सोच, त्यो दृष्टिकोण, त्यो क्षमता भएको मान्छे हुँदा त्यसमा कुन पार्टीको भन्ने सवाल त नहुनुपर्ने जस्तो लाग्छ।
यो सिस्टम अगाडि बढ्छ लाग्छ तपाईँलाई? यस्तै एज it is यही परिस्थितिबाट यिनै दलले यिनै नेताले हाँकिरहेको अवस्था, जनमानसमा देखिएको निराशा चल्छ सर यसरी नै?
होइन, अब यो कस्तो छ भने अब कुन ठाउँमा पुग्यो अहिले चाहिँ परिस्थिति भनेपछि अब हामी यथास्थितिमा जान सक्छौँ। अब हामीले संविधान संशोधन गरेर जानुपर्छ। हामीले संविधान लिएर आयौँ, ठुलो चाहिँ मेहनत परिश्रम गरेर चाहिँ संविधान आयो, जनताका हकहरू अधिकारहरू चाहिँ सुनिश्चित गरिए र समानुपातिक ढङ्गले सबै कुना काप्चामा रहेका जनताहरूलाई एड्रेस गर्ने, उसलाई इम्पावर गर्ने, उसलाई क्षमता, उसको चाहिँ क्षमता अनुसारको उसलाई त्यो अपर्च्युनिटी दिने ढङ्गले संविधान ल्यायो। तर आज झन्डै 10 वर्ष एक दशक चाहिँ अभ्यास गरिराख्दाखेरि चाहिँ अब संविधानमा धेरै यस्ता विषयवस्तुहरू अगाडि आए जसलाई संशोधन गरेर अगाडि नबढिकन अब फेरि हामी एज it is चाहिँ अगाडि जाने खालको स्थिति छैन। त्यसले गर्दा अब संविधान संशोधन यो सरकारको चाहिँ फेरि महत्त्वपूर्ण एजेन्डा चाहिँ नि संविधान संशोधन गर्ने भन्ने पनि थियो। त्यसले गर्दा यसलाई चाहिँ प्रायोरिटीका साथ संविधान संशोधन गर्ने, इलेक्सन प्रणालीलाई चाहिँ नि तपाईँको सुधार गरेर जाने र जुन खर्चिलो चाहिँ नि निर्वाचन प्रणाली छ यसलाई चाहिँ रोक्ने र भनौँ न तपाईँको चाहिँ नि अब सांसदहरू चाहिँ पोलिसी कानुन बनाउने ठाउँमा, मन्त्री बनाउने ठाउँमा सांसदलाई जानुभन्दा विज्ञहरूलाई बनाउने र विज्ञहरूलाई पार्लियामेन्ट कमिटीप्रति चाहिँ एकाउन्टेबल बनाएर त्यो मन्त्रीहरूलाई चाहिँ त्यो ढङ्गले परिचालन गर्ने, हायर एन्ड फायरमा जाने र एउटा खालको चाहिँ नि प्रदेशलाई चाहिँ अब पुनर्संरचना अलिकति नयाँ ढङ्गले जुन अहिलेको प्रदेशले जुन ढङ्गको चाहिँ हाम्रो सोच थियो, दृष्टिकोण थियो, त्यो ढङ्गले काम गर्न सकेको भन्ने मलाई चाहिँ लाग्छ, मेरो व्यक्तिगत धारणा हो। त्यसले गर्दा स्थानीय निकायमा जसरी हामीले अधिकार दियौँ, डिभोल्युसन गऱ्यौँ, तर त्यो अधिकारको प्रयोग गर्ने सवालमा ऊ चाहिँ कतिको सक्षम छ, कसले कति गर्न सक्यो भन्ने सवाल र भ्रष्टाचारका इस्युहरू जुन ढङ्गले तल चाहिँ यावत रूपमा जनताले त्यो चाहिँ नि बोझ बोक्नुपर्ने खालका स्थितिहरू छ, यसलाई अब रिभ्यू गर्ने ढङ्गले अब हामी चाहिँ संविधान संशोधन गरेर, ऐन कानुनहरूको संशोधन गरेर, परिमार्जन गरेर नयाँ ढङ्गले मुलुकलाई अगाडि लाने ठाउँ।
यो जनतामा देखेको वितृष्णाको ग्राफ, व्यवस्था गणतन्त्रप्रतिको वितृष्णा कि नेता र दलहरूप्रति?
अनि यो मलाई चाहिँ के लाग्छ भने सुशासन चाहिँ जनताले खोज्छ कि सुशासन भने न्याय पनि हो, होइन, अवसरहरू समान वितरणको कुरा हो, अनि तपाईँको चाहिँ नि जनताले राज्यबाट पाउने सेवा सुलभ ढङ्गले, गुणस्तरीय ढङ्गले पाउनुपर्ने उसको अधिकार हो। यी अधिकारहरू कुण्ठित भएका छन् र जुन ढङ्गले चाहिँ सुशासन हुनुपर्ने, हरेक व्यक्तिको सुशासन, नैतिक आचरणको सवाल होला, राजनीतिको चाहिँ भनौँ एउटा क्ल्यारिटी, राजनीतिज्ञहरूमाथि हुनुपर्ने जुन नैतिकता, एउटा खालको चाहिँ नि भन्नुहोस् न ओपननेस अथवा ट्रान्सपेरेन्ट व्यवहार र यो मुलुकप्रति मैले राजनीति गरेँ, राजनीति उद्योग धन्दा होइन, राजनीति कमाउ धन्दा होइन भन्ने चाहिँ संस्कारको विकास र कर्मचारीहरू, म कर्मचारी जन यत्रो ओथ लिएर म यहाँ आएको छु भने यो म यो मुलुकको लागि, यो समाजको लागि, यो जनताको लागि मैले काम गर्ने भन्ने त्यो बुझाइ यावत सवालमा चाहिँ अब हाम्रो बुझाइमा, हाम्रो संस्कृतिमा चाहिँ समस्या हो। त्यसलाई यसलाई पनि यावत रूपमा चाहिँ चेन्ज गराउने, त्यो चेन्ज गरेर जाने भने चाहिँ तपाईँको अब हामीले कानुनलाई नयाँ ढङ्गले चाहिँ बनाउनुपर्छ र अकाउन्टेबल बनाउनुपर्छ र हायर एन्ड फायरमा जानु, जसले डेलिभरी गर्न सक्दैन त्यो मान्छेले छोड्नुपर्छ, जो योग्य छ त्यसले पाउनुपर्छ र त्यो उसले आफ्नो योग्यता अनुसारको सर्भिस दिनुपर्छ। त्यो सर्भिस चाहिँ उसको चाहिँ जनताले पाउने सर्भिसको सेटिस्फ्याक्सनमा रिफ्लेक्ट हुनुपर्छ। त्यो ढङ्गले नयाँ सोचका साथ अब हामीले प्रणालीलाई नयाँ ढङ्गले नबनाइकन यो स्ट्याटस कोमा चाहिँ अब अगाडि जाने स्थिति छ। किन अहिलेको युवाले सोचेको चाहेको किन
तर फास्ट उसले चाहिँ डेभलप खोजिरहेछ, फास्ट उसलाई चाहिँ रिजल्ट चाहियो क्या सर?
एकदम
कुनै पनि कुरा उसले चाहिँ फास्ट खोज्छ, अरू देशमा हेर्छ उसले, अनि ऊ भौतारिनु पर्छ।
हो,
यहाँ तनाव हुन्छ उसलाई, उसले सोसल मिडिया दुनियाँ देखेको छ अहिले त हातमै बसेर विश्वको बारेमा हामी एआईको जमाना आइसक्यो हेर्नुहोस् अब।
एकदम संसार उसले हेरेको छ, तर आफ्नो देशमा हेर्दाखेरि यहाँ चाहिँ एउटा वडामा जाँदा, एउटा सिटी अफिसमा जाँदा, एउटा मालपोत कार्यालयमा जाँदाखेरि उसले जुन सफरिङ
अनि हो नि महिनौ दिन या भनौँ 2-3 दिन लाग्छ हेर्नुहोस्, एक घन्टामा हुनुपर्ने काम 2-3 दिन अल्झिन्छ।
अनि त्यो समय लाग्छ, त्यसपछि उसले जुन ह्युमिलेसन, जुन ऊमाथि चाहिँ जुन खालका चाहिँ नि व्यवहारहरू हुन्छन् त्यो व्यवहारबाट बडो पीडित हुन्छ।
हो,
अनि कुनै मान्छे यहाँ युवाहरू चाहिँ अब हेर्नुहोस् न, एउटा एनओसी लिनको लागि कुनै युवा चाहिँ म पढ्न जान्छु बाहिर र आएर यही मुलुकमा काम गर्छु भनेर कटिबद्ध भएको युवा जब एनओसी लिन जाँदाखेरि उसले त्यहाँ वितण्डा, त्यहाँ जुन ह्युमिलेसन, जुन चाहिँ जुन परिस्थिति निर्माण के अरे उसले भोग्छ र आएर के भन्छ, म गएँ अब फर्किन्न, इनफ is enough, यो मुलुकमा यसरी हुन्छ भनेर। भनेपछि अब हामीले त्यो युवाहरूलाई भरोसा दिने ढङ्गको प्रशासन चलाउनु पऱ्यो, त्यो सुशासन दिनु पऱ्यो। तलब खाएर त्यहाँ बसेको मान्छेले उसले एक्स्ट्रा चाहिँ बेनिफिट लिएर सर्भिस दिने ठाउँ हुन्छ?
अब यहाँ त कस्तो भइदियो नवराज सिलवाल सर भने, हाम्रा नेताहरू त्यही बौद्ध ल्याउँदादेखिका नेताहरू अहिले सत्तामा पुगे, ठ्याक्कै हेर्नुभयो भने 30-35 वर्षमा। अब त्यो बेला जन्मेको युवा आज भनौँ न 30-35 वर्षको भयो भने त उसले त धेरै कुरा परिवर्तन खोजिरहेको हुन्छ। हाम्रा नेता चाहिँ त्यो बेलाको परिवर्तनकारी नेता अहिले सत्तामा हुनुहुन्छ, चाहे 52 सालको जनयुद्ध लड्ने होस् या भनौँ 46-47को चाहिँ परिवर्तनका नेताहरू अहिले भर्खर भनौँ या उहाँहरू नै सत्तामा हुनुहुन्छ भने अब यो कम्बिनेसन नमिलेको हो कि अब यो के हो? पब्लिकले खोजिरहेको युवा, त्यसमा पनि युवाहरूमा जुन फ्रस्ट्रेसन देखिन्छ सर, यो नेताहरूसँग हो कि नेताहरूको विकल्प राजा ल्याउँ भन्ने देख्नुहुन्छ तपाईँ?
त्यस्तो होइन कि नेताहरूको पोलिटिसियनहरूको व्यवहार, पोलिटिसियनहरूको बुझाइ र त्यो जवाफदेहिताप्रति मुलुकप्रतिको जुन उसको चाहिँ नि भनौँ न, म त सेवाभावले पोलिटिक्समा आउनु भन्नु पऱ्यो नि, म त अब सर्भिस डेलिभरी गर्न फ्री सर्भिस, भोलिन्टियर सर्भिस हो भन्ने ढङ्गले आउनु पऱ्यो नि। अब यहाँ त्यो नभएपछि कस्तो भयो भने अनि जस्तो तपाईँ युवाहरूले चाहिँ हो, अहिलेको नेताहरूले चाहिँ के भन्नुहुन्छ, यति वर्ष जेल, हामीले यत्रो गऱ्यौँ, यत्रो युद्ध गऱ्यौँ, यति चाहिँ नि मान्छे चाहिँ यो भए, यत्रो चाहिँ उ भए, प्रजातन्त्र के अरे ल्याउँदाखेरि लोकतन्त्रमा त्यत्रो सब गऱ्यौँ, 47को त्यत्रो गऱ्यौँ, अनि पञ्चायतको बेलामा यति चाहिँ टर्चर खायौँ भनेर उहाँहरू भन्नुहुन्छ।
हो
तर अहिलेको पुस्ता, अहिलेको जेड जेनेरेसन जुन छ उसलाई थाहा छैन,
हो,
ऊ त 1980 पछाडि जन्मेको मान्छेलाई त थाहा छैन। भनेपछि उसले त अहिलेको हेर्छ, अहिले संसार हेरेको छ, अरू मुलुकले कसरी सर्भिस डेलिभरी दिन्छ, कस्तो प्रम्प्टनेस छ,
हामीसँगैको देश हो, कहाँ पुगिसक्यो भन्ने छ।
कहाँ छ, अनि हामी किन भन्छ, अनि उसले त्यसरी हेर्छ, अनि हामी सर्भिस डेलिभरी दिने ठाउँ हामीले कम गरेका थियौँ हिजो, कस्तो त काँडा कहाँ पुऱ्यायो, हिजो यस्तो त यो पुऱ्यायो नि भनेर सेटिस्फ्याक्सन।
अनि नेतामा धेरै कुरा हुन्छ क्या सर, किन भन्नु न, जस्तो यहीँ हामीले हेऱ्यौँ भने त्यही पाकिस्तान र त्यही बङ्गलादेश हेरौँ, 1994-74तिर उहाँहरू चाहिँ डिभाइड हुनुभयो, 74 19 7 Bangladesh, त्यही Bangladesh हेर्नुहोस् कहाँ पुगिसक्यो, अहिले पनि पाकिस्तानमा हालत तपाईँ देखिरहनु भएको छ।
47 Bangladesh east west Pakistan.
उसको इकोनोमी हेर्नु, उसको हेर्नु। मैले भन्नु खोजेँ भारत र अब इन्डिया र पाकिस्तान त डिभाइड हुँदाखेरि तपाईँको 1947 त नेपाल पनि डेमोक्रेसी आउँदा त त्यही समय थियो। हेर्नुहोस् 2007 साल त्यही फेरि फेरि यो इन्डियामा नेहरू आउनु, हामी आउनु, हाम्रोसँग उनीहरू कम्पेरिजन गर्ने भने बङ्गलादेश त हामीभन्दा पछि बनेको देश हो, ऊ त कहाँ पुगिसक्यो भने हामी लिडरसिप र हाम्रो नेतृत्व कहाँ छ भन्ने कुरा। सर अहिलेको युवा पुस्ताले एउटा प्रश्न गर्छ क्या, योभन्दा बेटर त राजा हो नि त, राजा आउनुपर्छ, राजाले मात्र यो देश बचाउँछ भन्ने नेरेसनलाई के भन्नुहुन्छ तपाईँ?
है त्यस्तो मलाई लाग्दैन, किनभने अब इतिहास चाहिँ त्यसरी फेरि राजा हिजो चाहिँ जुन ढङ्गले इतिहास हामीले भोग्यो, फेरि राजा आउने सवाल होइन। अब अहिले चाहिँ कस्तो भने मलाई चाहिँ त्यो राजाभन्दा पनि मान्छेले चाहिँ यो प्रणालीले गरेन कि भन्ने चाहिँ एउटा जुन भित्री फ्रस्ट्रेसन छ, अनि त्यो फ्रस्ट्रेसन पोख्ने एउटा प्लेटफर्म जस्तो बन्यो कि। त्यसले गर्दा राजा आएर भोलि सोल्युसन हुने अवस्थाहरू होइन नि। It doesn't happen. किन त सिस्टम, मैले हामीले कुरा नि त सिस्टम, प्रणाली, इन्स्टिट्युसन, त्यसका माइन्डसेट, त्यसको कल्चर त त्यही छ नि, ठग्ने कल्चर छ नि, काम नगर्ने कल्चर छ नि। यहाँ त जोसुकै आए पनि हुँदैन नि, तपाईँले इन्द्रलाई ल्याएर राख्दै पनि हुँदैन। त्यसले गर्दा अब हामीले चाहिँ तलदेखि नै चाहिँ एउटा चाहिँ नयाँ ढङ्गको कल्चरको, वर्किङ कल्चरको, अकाउन्टेबिलिटी कल्चरको, ड्युटिफुल कल्चरको त्यो संस्कृतिको निर्माण हामीले गर्नु पऱ्यो। जनताले पनि फेरि म पनि जिम्मेवार हुनु पऱ्यो। त्यहाँ गएर बार फुटाएर सडकको चाहिँ तोडफोड गरेर म ठुलो भएँ भन्ने ढङ्ग होइन, त्यो अकाउन्टेबिलिटी उसले पनि लिनु पऱ्यो। किनभने अब हामी सुरुसँगै भनौँ न, जस्तो चाहिँ तपाईँको साउथ कोरिया र हामीले $150 दुइटैको चाहिँ नि बराबर जिडिपी हुँदाखेरि सुरु गरेर ऊ अहिले 30,000 32,000 चाहिँ नि डलर चाहिँ जिडिपी।
हो, हामी 1400-1500मै होला,
अब हामी 1517 भनेर हिजो आइरहेछ भनेपछि किन हामी पछाडि? अब हामीले रिभ्यू गर्ने बेला भएन, किन what went रङ? यही मान्छे तपाईँको अमेरिकामा जाँदाखेरि त हार्वर्डमा पढाउँछ, नासामा बसेर काम गर्छ, ठुल्ठुला रिसर्चहरू छ, प्रोफेसरहरू छन्, साइन्टिस्टहरू छन्, नेपालीहरू छन्, they can do it. तपाईँ उसमा जानुहोस् न, सिङ्गापुरमा जानुहोस् न, एक ठाउँमा चाहिँ एउटा चुरोट पनि कहीँ फाल्दैन, कहीँ यसो हिँड्दाखेरि देखे पनि नेपालीले उठाएर डस्टबिनमा हाल्छ।
त्यही नेपाली।
यहाँ फर्केपछि ऊ किन त्यस्तो हुन्छ? यहाँ किन ऊ जिम्मेवार हुँदैन? यहाँ किन आफ्नो मुलुकप्रति ए मेरो पनि केही गर्नुपर्छ भने किन? अनि विदेशमा बसेर सोसियल मिडियामा खतम नेपाली भनेर लेख्छ, त्यो यहाँ आएर किन गर्दैन उसले? उसको जिम्मेवारी होइन। यो त कस्तो भने खिसी टुरी गर्ने एउटा मनोरञ्जन गर्ने चाहिँ नि जस्तो भयो कि। त्यसले गर्दा अब चाहिँ it has been a time. अब चाहिँ तपाईँको एउटा समय आयो कि अब हामीले नयाँ ढङ्गको सोच, नयाँ ढङ्गको दृष्टिकोण,
त्यो नयाँ भनेको नेतृत्वबाटै, नेतृत्व चेन्जबाटै गरौँ न त, होइन?
होइन, नेतृत्व चेन्ज हुनु पऱ्यो, संविधानमा परिवर्तन हुनु पऱ्यो, अनि हाम्रा के अरे पोलिटिसियनहरूको चाहिँ संस्कार व्यवहारमा परिवर्तन हुनु पऱ्यो, इन्स्टिट्युसन बिल्डिङ हुनु पऱ्यो, इन्स्टिट्युसन एकाउन्टेबल हुनु पऱ्यो, इन्स्टिट्युसनले our to our गर्नु।
हो, इन्स्टिट्युसनहरू
तपाईँ 2 वर्षमा बनाउने के अरे सडक 3 वर्षमा बनाउँदाखेरि गएर उद्घाटन, प्रधानमन्त्रीले उद्घाटन भयङ्कर भयो भनेर भन्यो र 2 वर्षमा बनाउनु पर्ने सडक त 1.5 वर्षमा सक्नु पुरस्कार दिनुहोस्, तर 2 वर्षमा सक्नुपर्ने 2.5 वर्षमा गयो त्यसलाई त भ्रष्टाचारमा हाल्नु पऱ्यो नि।
1.5 वर्षमा सक्नु हो हो नि।
संसारभरि हुन्छ, किन time value is important. टाइमको आधारमा करप्सन हुन्छ हुँदैन भन्ने कुरो। तपाईँले त्यो एउटा उसले चाहिँ 1 लाख 2 लाख रुपियाँ चाहिँ नि घुस खायो भने त्यो इकोनोमी धेरै हट नहोला, त्यो नैतिक रूपमा त गलत कुरा हो। तर तपाईँको गर्नु पऱ्यो, अनि त्यसपछि भ्यालुएसन गरेर त्यसलाई चाहिँ उ गर्यो अनि गऱ्यो चाहिँ नि, अनि त्यो यो चाहिँ भ्रष्टाचार कसले हेर्ने? यहाँ अहिलेको समस्या त्यही हो। टाइममा तपाईँले 8 घन्टा गर्नुपर्ने काम चाहिँ तपाईँको 3 दिनमा सक्छ, त्यो भ्रष्टाचार होइन, त्यसलाई ठोक्नु परेन। अनि एक वर्षमा गर्नुपर्ने चाहिँ सडक निर्माण उसले 1.5 वर्षमा गरेर प्रधानमन्त्री राष्ट्रपति लगेर रिबन काटेर मैले गरेँ भने त्यसलाई ठोक्नु परेन। तैँले 1 घन्टामा 12 महिनामा गर्नुपर्ने काम 18 महिनामा गरेर तँलाई सजाएको भाग्यो भने त्यसलाई ब्ल्याकलिस्ट गर्नु परेन। खोइ हामी अनि हाम्रा यी जति पनि चाहिँ तपाईँको चाहिँ यो सार्वजनिक खरिद ऐन सैन नियम सियम यसलाई फाल्नु परेन, काट्नु परेन, यसलाई यही ढङ्गले चल्छ अहिले। अनि सबभन्दा चाहिँ नि कमले दिएको छ, त्यो सबभन्दा कमले चाहिँ नि अब 1 करोडमा चाहिँ भ्यालुएसन छ, उसले चाहिँ नि 50 लाखमा लिन्छ, अनि त्यसले काम गर्न सक्छ, त्यो भाग्नु परेन। अनि अब यो चाहिँ अब हामी यो पुरातन सोचका साथ अगाडि जान सकिन्छ।
Thank you sir, thank you so much, धेरै धेरै धन्यवाद। Thank you. आदरणीय दर्शकवृन्द, एमाले नेता पूर्व सांसद आजको अतिथि हुनुहुन्थ्यो, संवाद गरे म पनि बिदा हुन्छु। नमस्कार।